बालुङटारमा सिने सिटी डेभलप गरौँ, कति गजब हुन्छ। त्यहाँ एउटा सानो सानो त्यस्तो हाम फाल्ने पुल बनाऊ, हिरोइन रिसाएर कुद्दै गएर मर्स्याङदीमा हाम फाल्ने। नेपालमा अब रेल नयाँ कुरो होइन। जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउँछौँ, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ। भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ मान्छे। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने, दिँदैन त्यो। सबैलाई प्रधानमन्त्रीको यस निजी सचिवालयमा स्वागत गर्न चाहन्छु। आज धेरै महत्त्वपूर्ण संयोग मिलेको छ। हामीले सिनेपा शुभारम्भको उद्घोष गरेका छौँ। सिनेपा बनेपामा बन्दैछ। बनेपा, सिनेपा, यसका फेरि विभिन्न अर्थ हुँदो रहेछ। सिनेपा, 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 यसले आफ्नो राम्रो ब्रान्ड लिएको छ। काठमाडौँमा उपत्यकामा लडाइँ हुँदा सर्वसाधारणहरू र केही राज्यका नजरमा बागी विद्रोहीहरू भएकाहरू यहाँबाट विस्थापित भएर नेपाल छोडेर बाहिर गएर बसेका थिए। नेपाल त्यसरी भएको थियो। बाहिरी नेपाल, नेपालकै मान्छे गएर बसेका, तर बाहिर बाहिर नेपाल, नेपाल बाहिरी नेपाल अब बनेपा, अब सिनेपा भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु सिनेपा। यसले नेपालको सिने जगतमा एउटा नयाँ मोड ल्याउनेछ, एउटा रिभोल्युसन नै गर्नेछ। यो रिभोल्युसन नै भएको छ। यो मात्रात्मक मात्रै होइन, यो गुणात्मक ढङ्गले हामीले विकास गरेका छौँ। जस्तो निर शाहजीले भन्नुभयो, आफ्नै यस्तो आन्तरिक सिने सुटिङका लागि, इन्डोरका लागि यो 60 वर्ष किन पर्खिनु पर्यो होला? अब म सरकार प्रमुख अलिक अगाडिदेखि भएको हुनाले यति ढिलो भएकोमा म आफ्नो कमजोरी पनि महसुस गर्छु। यति ढिलो हुनै नपर्ने। जमिन खोज्यो मुद्दा हालिदिन्छ, अर्को स्टेप चाल्न खोज्यो अर्कोमा अर्को मुद्दा पर्छ। नेपाल यस्तै छ। मैले दुईटा काम गर्न खोजेको थिएँ। एउटा काम त सफल बनाउन सकिन्छ कि सकिँदैन थाहा छैन मलाई। सिने जगतले दोलखाको म्याग्नेसाइट उद्योगभन्दा परतिर मासतिर सिने सिटी बनाउने भनेर लागेको छ, बनाइराखेको छ। हप्तामा 2 दिन घाम लाग्यो भने धन्यवाद, दिउँसै पनि बत्ती नबालिकन सिनेमा खिच्न पाइयो भने पनि खुसीको कुरो। मैले के भनेको थिएँ भने, र अहिले पनि मेरो भनाइ छ, मैले पालुङटार भनेको थिएँ। पालुङटारमा सिने सिटी डेभलप गरौँ, कति गजब हुन्छ। त्यहाँ एउटा सानो सानो त्यस्तो हाम फाल्ने पुल बनाऊ, हिरोइन रिसाएर कुद्दै गएर मर्स्याङ्दीमा हाम फाल्छ। बहादुर हिरो दौडेर गएर जम्प गरेर त्यहाँ खतरा हुँदैन, त्यसकारण बहुत खतरनाक ठाउँमा उसले हाम फाल्छ र हिरोइनलाई बचाउँछ। दर्शकहरू दङ्ग। हिमाल देखिन्छ पृष्ठभागमा, माछा पुछ्रे देखिन्छ, अन्नपूर्णा देखिन्छ, अन्नपूर्णा थर्ड देखिन्छ, अन्नपूर्णा सेकेन्ड देखिन्छ, गङ्गापूर्ण देखिन्छ, मनास्लु देखिन्छ, यतापट्टि गणेश हिमाल देखिन्छ, गोर्खा हिमाल देखिन्छ, लमजुङ हिमाल देखिन्छ, सबै देखिन्छ। र यता उसम्म देखिन्छ, लाङटाङसम्म। अनि त्यो खोलालाई अलिकति ट्रेनिङ गर्नुपर्छ, रिभर ट्रेनिङ। त्यसो भइसकेपछि त्यो सिनेमाका लागि अर्को अत्यन्त सहयोगी स्पट बनिहाल्छ। त्यहाँ डाँडा पनि छ, त्यहाँ सङ्गम पनि छ, त्यहाँ रेल बनाउन सकिन्छ। नेपालमा अब रेल नयाँ कुरो होइन। जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल, त्यही ठाउँमा जनकपुरको रेल किन नबन्ने? आफूले गरेको काम किन नदेखेको? हामीले अब जनकपुरको रेल पालुङटारमा कुदाउने होइन भने उता चेपेपारी लमजुङतिर त्यस्तो फाँटहरू छ, तर त्यहाँबाट चाहिँ हिमाल देखिँदैनन् फेरि, किनभने भित्तामा पर्छ। त्यसर्थ माथि बन्दीपुर, पारिपट्टि डुम्रे, साहित्यमा रुचि हुनेलाई भानुभक्तको जन्मथलो, अझ अलिकति बढी नै रुचि हुनेलाई लेखनाथको जन्मथलो अलिकति परतिर। प्राकृतिक सुन्दरता लिने र अलिकति अरू ठाउँको पनि उपयोग गरौँ भने फेवाताल, बेगनास ताल, रूपाताल, चेपाङ, मैदी, खास्टे, विभिन्न तालहरू, तिनीहरूको आनन्द लिन सकिन्छ, त्यहाँ फोटो खिच्न सकिन्छ। अनि केबल कारमा सराङकोट, यता पञ्चासेको डाँडो, गीत बनाउनेलाई पनि त्यहाँ गएपछि गीत फुर्दो रहेछ। पञ्चासेको फुलरी फुल राखिदिएँ मैले के भन्ने छ नि, त्यो पनि आउँदो रहेछ त्यहाँ पुगेपछि। त्यस्ता ठाउँहरू, बुद्ध गुम्बाहरू, स्तूपहरू, त्यो सहितको एउटा दृश्य मैले सोचेर त्यस ठाउँमा सिने सिटी बनाउन पाउने हो भने दुनियाँका मान्छेहरू पनि आउँथे त्यहाँ सुटिङको लागि। मुस्ताङ एउटा साङ्ग्रिला ल्यान्ड भएको हुनाले अमिताभ बच्चनहरू उहिले आएका थिए। मरुभूमिको, कहाँको हिमाल कहाँको मरुभूमि, तर मरुभूमिको दृश्य त मुस्ताङमा खिचिएको थियो। त्यसो भएर हामीले साँच्चै सिनेमालाई विकास गर्ने हो भने स्पेस पनि भएको, रेल मोटर सबै कुदाउन सकिने, एयरपोर्ट देखाउनु पर्यो भने पालुङटारमा एयरपोर्ट छ। अझैसम्म हाम्रा ट्विनेटर ठ्याक्कै नचल्ने भइसकेका छैनन्, कहिले कहिले लगेर हिरो हिरोइनलाई ठ्याक्कै।
जे होस्, त्यसका निम्ति आज हामीले एउटा नयाँ काम यहाँ थालेका छौँ। यसलाई सफल बनाउनु आफै छ, थालेपछि सफल हुन्छ। मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तोलीले क्रिकेट मैदान सुरु गरे, बहुत दुःख पाए, माया लाग्छ। तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। मैले त यही दुःख पाइन्छ भनेर नगर्नु। यति ठुलो काम आँट्यो, एक दुईवटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउँछौँ, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ। भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ मान्छे। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने, दिँदैन त्यो पनि। त्यसर्थ यो भन्ने एउटा कुरा, तर रियालिटी अर्को कुरा हो। जे होस्, हामीले यो नयाँ काम सुरु गरेका छौँ। यसलाई 60 वर्ष साँच्चै लाग्नुपर्ने होइन। निर शाहजीले बहुतै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो मैले अलिक अगाडि गरौँ भनेर यसका लागि जमिन खोजी भएकै छ त, जमिन खोजी भएको र यसमा बजेट पनि अहिले जस्तो त्यस बेला म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन। जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त, शिलान्यास गरे हो नि एकैचोटि। त्यसमध्ये जुन ठेका लागिहाल्यो ती त बने त, ती बने। अहिले सयौँ हस्पिटलहरू त्यो निर्माणाधीन छन्, अन्त प्रोसेस 60 भन्दा बढी सञ्चालनमा आइसके बनेर पनि। अहिले यो 3 वर्षको ग्यापपछि म फेरि प्रधानमन्त्री फर्केर आउँदा जहाँसम्म गाडी पुगेको थियो त्यहीँ रोकिएको गाडी त्यहाँबाट अगाडि बढेकै छैन। फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, तर सुरु गर्नुलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ। त्यसकारण म ढुक्कै धेरै फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जसरी आँट गरिरहेको छैन, किनभने खल्तीमा हुँदाखेरि नै अलिकति आँट हुन्छ। राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओह्रालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब ओह्रालो लाग्दैन, यो त्रिशुलीमा खस्नेवाला छैन, अब बच्यो, अब बाटोबाट अगाडि।